संसारभर मान्छेलमको जीवन परिवर्तन गेतिमो आज्यो कथा नाङकाई तोमै लेख्नु। यी गाउँमा मान्छे बनायो कथा माल, बरु यी बाइबल ल्याम लेउ कथा ह। गाउ सक्त भन्दा ब्राउ परमेश्वरको कथा ह। त्यो कारण यी सत्य र विश्वसनीय मुना। परमेश्वर आज्यो आतलै मुना। सक्त भन्दा ब्राहो परमेश्वर मुना। सक्त भन्दा ब्राहो परमेश्वर गाउँमा लै मान्छे, आत्मा, धार्मिक गुरु, सरकार र मान्छेलमी पूजा राहो देउता भन्दा ब्राहो मुना। गाउँमा लै ङुर गेमै अगाडिला लै सुरु हाइसैको अस्तित्व हाङ मुतना। जब परमेश्वरी बनाइमै लगार अबेत लै वचनातलै रोकाल। अबे सक्त ङुर गेमै वाङाल। पृथ्वी हाङ सक्त थोक बनायाल, नि चौमै खाइलो थोक लै बनायाल। स्वर्गदूतलम पेतो आत्मालम ह र देउलमी स्वर्ग हाङ ग्यो परमेश्वरको आराधना र सेवा राख्ना। नि च्याउमै खायो सक्त थोक न्याम, जुन, तारालम, पृथ्वी, बोट बिरुवालम र जनावरलम माललै परमेश्वरी बनायाल। अन्तिम हाङ परमेश्वरी लैकुल रूप हाङ आज्यो आपालम र आमालम बनायाल। जब परमेश्वरी सक्त थोक बनायाल, अबे तोवाल, यी पक्काला पेतो मुना। परमेश्वरी देउ आपालम र आमालमकाई मुमैको लागि आज्यो पेतो बगैँचा बयाल। सक्त दिन देउलम प्रेला छोतोना र देउलमको सम्बन्ध परमेश्वर र आत अर्काकुस धेर पेतो मुतोना। परमेश्वरी देउलमकाई बगैँचाको रेखदेख राखमै र सक्त थोक हाङ आनन्द लेनु तोवाल। परमेश्वरी देउलमकाई विशेष आज्ञा बयाल। लै तोवाल, बगैँचा हाङ ग्यो गाउँमालै बोटको फल जेनेसाम गेना, तर बगैँचा हाङ ग्यो आज्यो रुखको फल भने ताजेनु। इको फल ज्याल तोनेसाम निङलम सिना। देउ आपालम र आमालमको सम्बन्ध परमेश्वरकुस र आत अर्का हाङ पेतो मुतोना। निको सम्बन्ध परमेश्वरकुस र आत अर्का हाङ इत्तुल गेपाउ तोबेत परमेश्वरी निकाई बनायाल। आपालम र आमालमको सम्बन्ध परमेश्वरकुस र आत अर्का हाङ धेर पेतो मुतुना। यी अर्थ दोनाङकाई परमेश्वरी बनायो स्वर्गदूतको सम्झना मुना। स्वर्गदूतलम मध्ये आतबन धेर घमण्डी गेमै आलाल। लै परमेश्वर वान्तुल गेमै लेहाल र थे स्वर्गदूतलमी परमेश्वरको सट्टा हाङ लैकाई आराधना राहो लेख्तोना। तर आराधना राख्मै परो परमेश्वर आज्यो आतलै मुना। एबेतले परमेश्वरी अनाज्ञाकारी स्वर्गदूतकाई स्वर्गल्याम हटाइ बयाल। देउ स्वर्गदूतकाई नि शैतान तोना। लैकाई रुकु थे स्वर्गदूतकाई माललै परमेश्वरी स्वर्गल्याम हटाइ बयाल। देउलम भूतलम वा पेलो आत्मालम ह। आदिन जेमै गेल तो बोटको फल जेमैको लागि शैतानी आमालमकाई जाँच रहाल। शैतानी आमालमकाई छ्यानाल, तो परमेश्वरी पक्काला बगैँचा हाङ ग्यो गाउँमाले रुखको फल जेमै खाइल तो ह। देउ आमालमी तोवाल, माल, बगैँचाको बीच हाङ ग्यो बोटको फल बाहेक थे बोटको फल नि जेमै खाइना। यदि नि यी जियाल र छ्वाल तोनेसाम नि सिना। तर शैतानी लैकाई तोवाल, निङलम सिल, बरु इको साटो हाङ परमेश्वर वान्तुल गेना। गाउ लै लैको गोइचोकाई बयाल, सो लैकुस मुतोना अंशेको लै मालले जियाल। दिउलै दिन देउलमी निजबनिल पाप रहाल। नि गाउ बेला परमेश्वरको आज्ञालम म्याङल देउ पाप ह। परमेश्वर धर्मी र पवित्र मुना। जब नि लैको आज्ञा म्याङल, लै निकाई सजाय बैमै परना। परमेश्वरी आपालम र आमालमकाई बगैँचा ल्याम त्याउ बयाल र परमेश्वर कुसको देउलमको सम्बन्ध सदलको लागि छुटायाल। देउ आपालम र आमालमको वान्तुल नि सक्तै पाप राहु मुना।
परमेश्वर कुसको निको सम्बन्ध टुटो मुना र जब नि सिना पापको ज्याला चाहिँ नरक हाङ नासनालो दण्ड ह। गत नि बन्यायो मुतोना उतल्ला नि परमेश्वर कुस सदलको लागि गेमै खाइल दोरामै खाइन त। समय कुसला पृथ्वीहाङ मानिसलमको संख्या बढाइथै आलाल। सख्तै पाप राहबेति माल्लै परमेश्वरी दिउलमकाई अझ धेर माया राहाल र दिउलमी लैकुस सम्बन्ध गमो लिहाल। परमेश्वरी लैको आज्यो सेवा राहोल्याम मान्छेलमकाई 10 आज्ञा भयाल। सम्झनु परमेश्वर शुद्ध र पवित्र मुना। यी कारण लैकुस गेमैको लागि नि शुद्ध र पवित्र गेमै परना। 10 आज्ञाई परमेश्वर कुस र आत अर्का कुस गत बाँचमै तोबेत मान्छेलमकाई स्यान्ना। गाउतिम आदेशलम इत्तो मुतोना, थे देउतालमको आदर ताराहनु वा मूर्तिलम ताबनाइनु, आमा आपाको आदर राख्नु, झुटो तारोक्नु, ताखुइनु, सातो ताराहनु, थे मान्छेलमकुस ग्यो थोकको लोभ ताराहनु वा व्यभिचार ताराहनु। याङसम्म कि सुइम माल्लै यी सख्त आज्ञालम पालन राख्मै खाइनिल। सख्त समय दिउलमी पाप राहाल। परमेश्वरी दिउलमकाई पापको पश्चाताप राख्मै र दिउलमको दण्डको सट्टाहाङ बलिदान छाकमै आदेश भयाल। शुद्ध पशुको वे बगाइमै बलिदान मुतोना। बलिदान छाक्तोहाङ दिउलमी लैको सट्टाहाङ पशुकाई साथ भेद वे बगाइतोना र परमेश्वरको क्षमा युङमै परोतोना। वे बगायो ल्याम मात्र मान्छे पापको क्षमा च्यौमै खाइतोना। दिउलै समय बिताइतै आलाल। दिउलमी दिगिहाइसेको नुकत दिउलमको पापको लागि लुङहाङ दुखी गेमै प्लुनाल। देउको सट्टाहाङ बलिदान रित्तो धर्मविधि वान्तो मात्र ग्याल। परमेश्वरी तोहाल निङलमको रित्तो बलिदान ngakai धेर ग्याल। नियम पालन र पशु बलिदान ल्याम दिउलम लैला परमेश्वर कत गोर्मै असमर्थ मुतोना तो ङुरको महसुस राहाल। दोराहमै खाइतोना होला। अझ माल्लै संसारको मान्छेलमकाई परमेश्वरी धेरला माया राहाल। देउ कारण मान्छे गत परमेश्वरको सम्बन्ध खात्मै खाइन तो ङुर तान्मैको लागि परमेश्वरी ठिक समय हाङ येशूकाई लोकाल। येशू सुमुना, येशू परमेश्वरको आज्य मात्र चोह। येशू अचम्मको शिक्षा माल्लै, येशू अचम्मको गुरु माल्लै मुतोना मान्छेलमी लैको मुर साइमै लिhtona। दाइफोने लै गत परमेश्वरको हाङ गोर्मै खाइन तो मुरलम दिउलमकाई स्यानाल। येशू शक्तिशाली अचम्मको काम राहो मान्छे माल्नै मुतोना। आदिन धेर मान्छेलम पुराल दिन येशूको शिक्षा साइमै वाङाल। मान्छेलम रुङक्राय मुतोना येशू 5 रोटी र निजे दुङा ल्याल र देउकाई आशिष भयाल। त्यो रोटी र दुङा मान्छेलमका योमै सुरु राहाल। त्यो दिन 5000 भन्दा बढी ज्याल र कोसाल। येशूको शक्ति निको आवश्यक पुरा राहो बल ह। अर्को समय येशू लैकाई रुकुलम कुसला दुगाहाङ आज्यो प्राउ तिताल त्यात्ती मुतोना। जब येशू एमाल अबेद शक्तिशाली आँधी वाङाल येशूकाई रिकुलमी येशूकाई चोकाल र तवाल गुरुज्यू नि सिमैलै बोङाल। येशू चोकाल र बतास र छालकुस रोकाल। शान्त शान्त गेय। तुरुन्तल बतास र छाल रोकायाल। येशूको शक्ति प्राकृतिक संसारको भन्दा ब्राउ मुना।
जब येशू नुफुकपट्टि दाहाल, अबेद तेस्राङ गेथै मुओ भूत आत्मा लागो मान्छेकाई भेटायाल। लै धेर भूत लमी भर्याइमेत रहितु मुतुना। जब येशूई द्यो मान्छेकाई चेवाल, लै द्योकाई माया राहाल। लै भूतलमकुस ङुर राहाल र तोवाल, प्लुन। छिट्टोला द्योलमी द्योकाई प्लुनाल र द्यो पेतो लुङको ग्याल। येशूको शक्ति पेलो आत्मालम भन्दा ब्राउ मुना। अर्को दिन येशूको खातो साङ्ग ग्रुवाल र सियाल। 2-3 दिन पछि येशू लैको साङ्गको तेस्राङहाङ दाहाल। जब लैको साङ्ग पाख्मो ठाउँ येशूई चेवाल, येशू क्र्यापमै लागाल। येशू तेस्राङको अगाडि आलाल र तोवाल, साङ्ग बाहिर वाङ। लैको साङ्ग जिउँदोला तेस्राङ ल्याम छोबेत बाहिर वाङाल। येशूको शक्ति मृत्युभन्दा माल्लै ब्राउ मुना। येशू यी ङुरलम राहाल। दाइभन्या लै निकाई माया राख्ना र नि सक्त परमेश्वरको हाङ गोर्बेद वाङो लै लिह्ना। येशू परमेश्वरको चो अचम्मको गुरु र शक्तिशाली अचम्मको काम राहोवाला मुतुना। द्यु बेलासम्म बाँचो मान्छेलम हाङ येशू मात्र गलम पाप राहुल। लै आज्यवातले मान्छे मुतुना सु पापको दण्ड च्योमै योग्यको मुतुना। यी कारण धेर मान्छे लमी येशूकाई माया राहाल। एङसम्म कि गचुक्तिम धर्मगुरु लमी येशूको डाहा राहाल। द्योलमी लैकाई चुमाल, लैकाई मुद्दा च्याल र लैकाई सातो निर्णय राहाल। द्योलमी येशूकाई आज ब्राउ क्रुसाङ गमाल। क्रुसाङ लैको क्रुत्र दोमहाङ काटी थोराल। जब लै क्रुसाङ युकाल, लैको मोल राख्मै खाइल वै थोपा थोपा जमिन हाङ योरो मुतोना। लै र्याल दिमाल येशू शुद्ध र अन्तिम बलिदान ग्याल। परमेश्वरी निकाय माया राख्ना र येशूकाई निको सट्टाहाङ क्रुसाङ सिमै अनुमति बयाल। निको सख्त पापको दण्ड येशूई सहाल। वै बगायो ल्याम आतलै निको पापको क्षमा गेमै खाइना। निको पापको लागि स्वयंलै मोल कुमै परतोना। त्यो दिन लैको सियोपछि लैको साङ्गै लैको शरीरकाई आलाल र देउकाई सुरक्षित तेस्राङ हाङ गमाल। दोर्याइपा गे पाउ कथा याङला दिउम्ल। देउपछि तेस्रो दिन हाङ येशू सिउ ल्याम चोकाल र लै फेरि जीवित मुना तो मुर मान्छेलमकै तान्थै धेर दिन बितायाल। लै परमेश्वरको चोह तो मुरकाई लै प्रमाणित रहाल। देउपछि स्वर्गहाङ लै आपाको हाङ गोराल। येशूई निको दण्ड लेयाल र ए निलमको लागि परमेश्वर कथ गोरो आज्यो उपाय बयाल। येशू यातलै निकाय परमेश्वरको हाङ गोरो ल्याम तानमै खाइना। येशू पृथ्वी हाङ गियो बेला हाङ लै कथा तोवाल। आज्यो ठिटा मान्छे लैको आपाकै तोवाल, नाको अंशको भाग ngakai भयो। ठिटा मान्छे लोक्तोको देश हाङ छुवाल र छाडा जीवन बाँचोबेद सख्त लेतो दिउमाल। ग्यो च्युक सख्त दिमुपछि प्याक्कै आहार भयो वान्तो कामको स्तरको काम राख्मै थालाल। आदिन लैकाई होस वाङाल लै सोचाल, ngaको आपाको कामदार गचुकी ज्यो मुर उभारो राख्ना।
याङ ङा र्योङक्राइ सिति मुनाङ ङा गोर्भेद आपाको हाङ आल्नु र लैकाइ तोनु। आपा, ङाइ नाङको र स्वर्गको विरुद्ध हाङ पाप राहो मुनाङ। दिगी ङा नाङको चो तो योग्यको नाङल। दया राहबेद नाङको आज्यो ज्याला भयो नोकर वान्तुल ङाकाइ बनायो। यी कारण लै च्युकाल र आपाको किम छोमै लागाल। तर द्यो लोक्तो गेतो हाङला द्योको आपाइ लैकाइ चिवाल र लै दयाइ भर्यायाल। लै चो ग्योक ज्योङाल द्योकाइ ग्रोमाल युमाल चोइ द्योकाइ तोवाल। आपा, ङाइ नाङको र स्वर्गको विरुद्ध हाङ पाप राहो मुनाङ। ङा नाङको चो तो योग्यको नाङल, तर लैको आपाइ लैको नोकरलमकाइ तोवाल। छिट्टो राख्नु, सक्त भन्दा पेतो नाइ लेबेद लैकाइ लगाइ बैनु, क्रुथाङ औँठी र दोमाङ चप्पल लगाइ बैनु। भोज जेमै र खुसी मनाइमै, दाइभन्या यी ङाको चो ब्यामो मुतुना र च्यौ मुना। निलम सक्त कान्छो चो वान्तुल मुना। नि पाप राहु मुना र निको परमेश्वर आपाकाई प्लुनु मुना। तर लैको चो वान्तुल नि परमेश्वर हाङ गोर्मै खाइना। नि सक्तै निको पापको क्षमा युङमै परना र लैको चोलम वान्तुल लही लिहो वान्तु जीवन बाँचमै परमेश्वर हाङ गोर्मै परना। येशूइ तोवाल, ल्याम सत्य र जीवन ङालै ह। ङाल्याम बाहेक सुमा आपाको हाङ वाङमै खाइल। दुई येशूइ नाङकाई परमेश्वरकत गोर्भेद वानो लिहना। येशूइ वातलै निकाई परमेश्वरको हाङ गोर्भेद वानमै खाइना। परमेश्वरकत गोर्मैको लागि परमेश्वरको विरुद्ध हाङ पाप राहो मुना तोबेद नाङी लैको स्वीकार राख्मै परना। येशूइ नाङको दण्ड लेबेद नाङको सट्टा हाङ सियाल तोबेद नाङी विश्वास राख्मै परना र नाङकाई क्षमा बयु तोबेद परमेश्वरकुस बिन्ती राख्मै परना। नाङकाई गोर्ना र परमेश्वरको चो चाहि लै नाङकाई नासगेलो जीवन बैना तोबेद आज्यो आतलै येशू हाङ भरोसा गम्मै परना। त्यो समय ल्याम येशूकाई नाङको नयाँ मालिक वान्तुल आज्ञाकारी गेमै परना। बाइबलले तोना, दाइभन्या परमेश्वरी संसारकाई इत्तो माया राहल लै लैको आज्यो आतलै चो निकाई बयाल, ताकि लैत्याव विश्वास राहो सुमालै नाश तागे पाउ तर द्योकै अनन्त जीवन च्यौपा। जब कान्छा चो लैको आपाको हाङ गोर्हाल र लै तोराहाल, नाङ माल्लै परमेश्वरको हाङ आल्मै खाइन र इतल तोमै खाइन। परमेश्वर, ङा चिनुङ नाङी ङाकाई माया राख्ना। ङाइ नाङको विरुद्ध हाङ पाप राहो मुनाङ र ङाकाई क्षमा भयो। ङाको दण्ड लातो शुद्ध बलिको रूप हाङ ङा येशूकाई विश्वास राख्नु र भरोसा राख्नु। परमेश्वर ङाकाई क्षमा भयो। यी समय ल्याम येशूकाई ङाको प्रभु तोबेद आनन्दकुस लैको आज्ञा पालन राख्मै मन्जुर मुनाङ। नाङको चोको रूप हाङ ङाकाई नयाँ र नासकिलो जीवन बयो हाङ धन्यवाद। एला नाङी लैकाई दाइ गोतलमै त? यदि पक्काला नाङी परमेश्वरकाई गोताल तोनेसाम एलाना नाङ सधैँको लागि परमेश्वरको चो गेना। नाङ परमेश्वरको चो ह तो सक्तै चिपाउ तो ङुर परमेश्वर लेहना। परमेश्वरी नाङकाई आतलै लैको हाङ गोर्भेद वानो योजना बनायो नाल। तर नाङल्याम नाङको परिवार र साङ्गलम माललै लैको हाङ गोर्भेद वानो योजना राहो मुना। इत आत अर्का कुस र परमेश्वर कुसको सम्बन्ध फेरि बनाइमै खाइ पाउ। सुकाई चिनेन गाउकाई यी कथा साइमै आवश्यक मुना।